नेपालगञ्ज उपमहानगरपालिका 15 मा पर्ने यो सडक नेपाल भारतको मुख्य नाका जमुनासँग जोडिएको छ। भन्सारको यो तगारोदेखि दक्षिणतिर धेरै नेपाली बस्ती छन्, तर राति 10 बजेपछि यो मुख्य मार्ग भएर कसैलाई पनि आफ्ना सवारी साधनमा आवत जावत गर्न दिइँदैन। यसले गर्दा भारतबाट आउने आगन्तुकसँगै धेरै व्यवसायी आफ्ना सवारी साधन थन्काएर राजमार्गमा पैदल नै हिँड्न बाध्य छन्।
त्यो ब्यारियरले अहिले के भइरहेको छ भने जब आम सोझा साझा र इमान्दार काम गरी खाने मान्छेहरूलाई त्यो ब्यारियरले अलि झन्झटिलो र त्यहाँ यहाँबाट जाने जो गेस्ट छन् बाहिरबाट जुन बाहिर अब हाम्रो भारतबाट आउने हाम्रा पाहुनाहरू छन् तिनीहरूलाई मात्रै चाहिँ यो चाहिँ अलि समस्या भएको देखिन्छ।
यसरी आफ्नै देशको राजमार्गमा समेत रातिको समयमा आवागमनमा लगाइएको रोक विरुद्ध स्थानीयले आवाज उठाएपछि स्थानीय सुरक्षा अधिकारीले यस क्षेत्रको अनुगमन गरेका छन्। उनीहरूले सडकमा आउजाउ गर्न लगाइएको रोक हटाउन भन्सार अधिकारीलाई निर्देशन दिएका छन्।
आइसिपी यहाँ चाहिँ सञ्चालनमा आइसकेपछि अब यो अरू ब्यारियरहरू राख्नुहुन्न भन्ने कुरामा चाहिँ हामीले बैठक बसेर चाहिँ निर्णय गरिसकेका छौँ। व्यापारीहरूलाई हुने झन्झटहरू चाहिँ अब बिस्तारै चाहिँ त्यसलाई चाहिँ हटाउँदै जानुपर्छ भन्नेमा हाम्रो सहमति छ।
तगारो लगाएर राजमार्ग बन्द नगर्दा मालवाहक गाडी भन्सार जाँच नगराई आउजाउ गर्न सक्ने भएकाले रोक लगाउनु परेको भन्सारको तर्क छ। तर एकीकृत जाँच चौकी आइसिपी सञ्चालन भइसकेकाले सबै मालवाहक गाडी नयाँ मार्गबाट आउने जाने गर्छन्।
विगतदेखि त्यही चलन रहेको कारणले त्यसलाई पुनः रिभिजिट गरेर एउटा अर्को खालको निर्णय चाहिँ गर्नु जरुरी छ र आवश्यकता औचित्यको आधारमा सहजीकरण पनि गर्नुपर्छ।
हाम्रो भन्सार पनि आइसिपीमा सरिसकेपछि त्यो बेरियरलाई पनि तलबाट माथिबाट तलै सार्ने भनेर हामीले एक किसिमको राजो चौहाटको मिटिङमा पनि निर्णय गरिसकेका छौँ। अब म भन्सार विभागलाई अलिकति थोरै सोधेर यसलाई चाहिँ तलै सार्ने मैले तलै सार्नलाई काम सुरु गर्ने मैले यहाँलाई जानकारी गराउन।
सडक बनाउनुको मुख्य उद्देश्य सवारी साधन सहज रूपमा गुड्न पाउन् र यात्रु पनि सजिलै गन्तव्यसम्म पुग्न सकुन् भन्ने हो। तर यहाँ भन्सारले राति राजमार्गमै सवारी साधन सञ्चालनमा रोक लगाउँदै आएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, जमुना नाका, बाँके।